वेलकम, आजको इन्ट्रेस्टिङ ब्लगमा स्वागत छ। आजको ब्लगमा तपाईले देख्न सक्नुहुनेछ, म मेरो नयाँ घरको लागि झ्याल ढोका किन्नका लागि मार्केट गइरहेको छु। घरदेखि मार्केटसम्मको सबै जानकारी आजको भिडियोमा। युट्युबको अर्निङबाट तयार भइरहेको हाम्रो घरमा अबको क्रममा हामी झ्याल ढोकाको तयारी गरिरहेका छौँ। कतिको झ्याल ढोका ल्याउँछौँ, कतिवटा ल्याउँछौँ, कसरी ल्याउँछौँ, कस्ता खालको ल्याउँछौँ, सबै डिटेल आजको यो इन्ट्रेस्टिङ ब्लगमा। ब्लगको साथमा रहनुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी बेललाई दबाउनुहोस्। अगाडि बढौँ इन्ट्रेस्टिङ ब्लगमा। यात्रा सुरु हुन्छ यसरी। अब यसो झ्याल ढोका किन्नु पर्यो।
हजुर।
ए भाइ। म चाहिँ नि अटो चढेर घरबाट निस्किसकेको छु। तपाईँ देख्दै हुनुहुन्छ घर बाहिरको हाम्रो बाटोको दृश्यहरू, घर छेउछाउको छिमेकीको घरहरूको दृश्य।
काका आसिक बैठे सकबो?
पलाई लिन।
हो।
पलाई, पलाई।
अब हाम्रो अटोमा चाहिँ नि तेल हालिसकेपछि पुनः हाम्रो यात्रा सुरु भइसकेको छ। अटो रिक्सामा बजारसम्म गएर अटो रिक्सामै झ्याल ढोकाका सबै प्लाइबोर्ड र ढोकाका डिजाइनहरू, सबै सामानहरू लिएर आउनेछौँ। बाटो एकदमै हिलामे रहेको छ, बाटो निर्माण भइरहेको छ यतातिर, होइन?
ओहर से आस्ते मोटरसाइकल आयल। उटा जहर मोर साइड, मोरे साइडमे पुगा दे, ब्रेक मारनु तब, नहीं तो टकराइ धरना रहे।
कहाँ?
असिन, अतरा स्पिड मोटरसाइकल चलाइ।
जोशी सरलाई पनि कहाँ बाढी एक्सिडेन्ट भएछ अरे है?
ए, पुष्करलाई?
जोशी सर, जोशी सर।
ए, जोशी सरलाई?
खै बाइकले हानेर खुट्टै अलग गरिदियो भन्ने सुनेको थियौँ।
ए हे।
हिजो म पनि सुने।
हजुर।
बिचरा तिन त जोशी के, जोशी सर?
के भयो? बाइकले हानिदियो अरे बाजे। कहाँ? धनगढीतिर खै कहाँ खुट्टा अलग गरिदियो अरे। नै, यहीँबाट स्कुलबाट घर जाँदै हुनुहुन्थ्यो परीक्षा सकेर, सधैँ यहीँबाट जानुहुन्छ नि त उनी।
तिनको तिन त बिचरा साइकल चलाउँथ्यो, कति बिस्तारै।
हजुर, हो नि। ट्याम्पे केटाहरू थियो रहेछ खाएको, हानेर टाउको पनि फुटेछ अरे, खुट्टा त अलगै भएछ भन त खै। यहाँको दृश्य देख्न सक्नुहुनेछ, होइन, गहुँहरू एकदम पाकिसकेको छ। हामी ग्राभेल बाटो पुगेका छौँ। कच्ची बाटो पार गरेर ग्राभेलमा पुगेका छौँ। अब ग्राभेल पार गरेपछि हामी यहाँनिर पक्की सडकमा पुग्नेछौँ।
मच्छर हटाए।
फाइनली हामी ग्राभेल छोडेर पक्की सडकमा आइसकेका छौँ। अब यहाँदेखि हाम्रो पुरै पक्की सडकमा हाम्रो यात्रा हुनेछ। त्यसपछि हामी बजारमा पुगेर चाहिँ नि सबै फर्निचरका सामानहरू किन्नेछौँ।
अनि यहाँ सब काटिसक्यो नि ठुलो बजारमै। हामी नेपाल भारतको सिमाना पार भइसकेपछि धनगढी कैलाली मोहना नदीमाथिको पुलमाथि पुगेका छौँ। अब यो पुल पार गरेर हाम्रो भन्सार नाका सकेर चाहिँ हामी बजार प्रवेश गर्नेछौँ।
बेङ्गलोरमा पनि यस्तै छ बाजे।
हो र?
अब म देखिनँ भने यहाँ लाइट म देख्छु उहाँ।
हजुर, त्यही त नि। हजुर।
अब यहाँदेखि कहाँसम्म हो?
धनगढी बजार पुगेर पनि धनगढी चौराहा आउनै लागिसकेको छ। धनगढी चौराहामा हामी यहाँनिर ब्याङ्कमा आएर एकछिन एटिएमबाट पैसा निकाल्नेछौँ। त्यसपछि हामी हार्डवेयर पसलमा गएर हाम्रो युट्युबको इन्कमबाट तयार भइरहेको घरमा चाहिँ झ्यालढोकाका आवश्यक सामग्रीहरू खरिद गर्नेछौँ। यहाँनिर ब्याङ्क आइसकेको छ, एटिएममा जाउँ अब। म यहाँनिर एटिएम आइसकेको छु। अब एटिएम हाल्छु होइन, पैसा निकालेर हामी चाहिँ नि अब झ्यालढोकाको सामान किन्न जानेछौँ। पिनकोड चाहियो यहाँनिर, English.
Please enter your PIN.
Pin code भइसक्यो। हामी क्यास विथड्रल गर्छौँ, सेभिङ अकाउन्ट, करेक्सन भनेपछि हामी यहाँनिर 18,000 निकाल्छौँ।
Wait a moment. Your transaction is being processed.
यतातिर सुरक्षाको लागि क्यामेरा राखिएको छ, माथि लाइट छ होइन। हाम्रो एटिएम आइसक्यो र हाम्रो क्यास पनि आउँछ अब। सो हाम्रो पैसा आइसक्यो। अब हामी एटिएमदेखि पैसा निकालेर धनगढी चौराहादेखि पूर्वतर्फको रोडमा गइरहेका छौँ। यहाँ अब केही बेरमै हाम्रो हार्डवेयर पसल आउनेछ होइन। हार्डवेयर पसलमा यहाँनिर हामी अटो रोक्नेछौँ र त्यसपछि सामान खरिद गर्नेछौँ। यहाँनिर धनगढी चौराहाको दृश्य तपाईँ देख्दै हुनुहुन्छ। यहाँनिर भवनहरू निर्माण भइरहेका छन् होइन। यहाँनिर हाम्रो हार्डवेयर पसल आइसकेको छ। धनगढी चौराहा न्यू अन्सार ट्रेडिङ भनेर आएको छ यहाँनिर। हो, यति एउटा यहाँ आउँछ, एउटा काँटी। अब हामी यहाँनिर आवश्यक झ्याल ढोकाका प्लाइबोर्डहरू, ढोकाको साइजका सामग्रीहरू, आवश्यक सबै सामग्रीहरू खरिद गरेर त्यसपछि हामी खाजा खानेछौँ। यहाँ सामानहरू निस्किरहेको छ होइन। ढोका र प्लाइबोर्डहरू बाहिर निस्किसकेको छ। बाँकी खत्राङ खुत्रुङ सामानहरू यहाँनिर निकालिरहेका छौँ। त्यसपछि पेमेन्ट गरेर हामी खाजा खान होटलतर्फ लाग्नेछौँ र खाजा खाइसकेपछि हामी घरतिर लाग्नेछौँ। साथीहरू, यहाँनिर अब सामान निस्किसकेको अवस्था छ। हामी एकैछिन पेमेन्ट गर्छौँ र खाजा खान यहाँनिर फाइनली होटलमा पुगेका छौँ। यहाँनिर देख्दै हुनुहुन्छ हामी यहाँनिर सुप खाएर बसिरहेका। हामी होटलमा पुगिसकेका छौँ। हामीले मोमो खाजा अर्डर गरिसकेपछि यहाँनिर अहिले सुप खाएर बसिरहेका छौँ होइन। एकैछिनमा हामी खाजा खाइसकेपछि खाजाको पेमेन्ट गरेर हामी घरतिर लाग्नेछौँ। फाइनली हाम्रो आजको ब्लग अन्त्यन्तर्फ रहेको छ। कमेन्ट गर्नुहोस्। फाइनली हामी बजारदेखि झ्याल ढोकाका सबै सामानहरू किनेर घर पुगिसकेका छौँ। हामीले दुईवटा मुख्य ढोका, त्यसपछि भित्रका चारवटा कोठाका लागि चारवटा ढोका र तीनवटा झ्यालका लागि तपाईँको सबै प्लाइबोर्डहरू, चाहिने सबै किलाकाटी सामानहरू, चिटकनी, कब्जा लगायत सबै सामानहरू लिएर आएका छौँ। सबै सामानमा खर्च करिब हाम्रो 25,000 जति खर्च भएको छ झ्याल ढोकाका सामानहरू। र भोलिदेखि हाम्रो चाहिँ झ्याल ढोका मर्मतका कामहरू सुरु हुनेछन्। ती सबै जानकारी हाम्रो ब्लगमा तपाईँले देख्न सक्नुहुनेछ। त्यसैले ब्लग च्यानललाई सब्सक्राइब गरी बेललाई दबाउनुहोस्, भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्नुहोस्। हामीले घरदेखि निस्किएर विभिन्न बाधाहरू पार गर्दै, कहीँ त तपाईँको कच्ची बाटो, कहीँ हिलामे बाटो, कहीँ ग्राभेल बाटो त कहीँ तपाईँको राम्रो बाटोमा पनि पार गर्दै हामीले चाहिँ बजारमा पुगेर हार्डवेयर पसलदेखि आवश्यक सबै फर्निचरका सामानहरू किनिसकेपछि खाजा खाएर हामी फाइनली घर पुगेका छौँ। धन्यवाद तपाईँहरू सम्पूर्णलाई, यो ब्लगलाई पुरा हेरिदिनु भयो। कुनै जिज्ञासा छ भने कमेन्टमा राख्नुहोस्। यस्तै यस्तै इन्ट्रेस्टिङ ब्लगहरू हेर्नका लागि युट्युब च्यानल लाक्पा शेर्पा ब्लगलाई सब्सक्राइब गर्नुहोस्। बिदा हुन्छु। नमस्ते, शुभ दिन।